नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन धुलीखेल बजार काभ्रेबाट। र आजको यो भिडियोमा भने हामी धुलीखेलदेखि खावा सडकको पछिल्लो अवस्था के छ, पिचको नयाँ कामहरू सुरु भएका छन् कि छैनन् र धुलीखेल जिप लाइनबाट अगाडि चाहिँ पिच हुन बाँकी रहेको थियो र आजको दिनमा त्यहाँको काम के भइरहेको छ, बेसहरू हालेर सम्याउने काम भएको छ कि छैन लगायत यो सम्पूर्ण खण्डको चाहिँ हामी नालीबेली बताउँदै अगाडि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी धुलीखेलबाट ओह्रालिने क्रममा अब खावातर्फ लाग्दैछौँ र यो जम्मा 4 किलोमिटर सडक मात्रै हो। र हेर्न सक्छौँ हामी धुलीखेल खावा सडकको यो स्टार्टिङ पोइन्ट र यता चाहिँ दुईतर्फी नै पिच भएको छ। र विशाल टेवा पर्खाल दायाँ साइडमा र दुई लेनको फराकिलो सडक, यसरी चाहिँ काम अघि बढेको छ। र पहिरो प्रोन एरियामा चाहिँ अब साधारण यस्ता ग्याबिन पर्खालहरू पनि लगाइसकिएको छ र बायाँ खोज साइडमा पनि रिटेनिङ वालहरू लगाइसकिएको छ र यस्ता कार्यक्रमहरू चाहिँ अगाडि बढिरहेका छन् र यस्तो हामी देख्न सक्छौँ। र यो पिच चाहिँ यहाँ भइसकेको हो, पछिल्लो हाम्रो अपडेटमा पनि यो पिच भइसकेको थियो। र आजको हाम्रो भिडियोको मुख्य एजेन्डा भनेको चाहिँ धुलीखेल जिप लाइनबाट खावा लगभग लगभग 1.5 किलोमिटर सडक चाहिँ पिच भएको छ कि छैन अथवा काम भएको छ कि छैन, यदि काम भएका छन् भने के कस्ता कामहरू भइरहेका छन्, बेसको काम भएको छ कि छैन। पछिल्लो समय चाहिँ भर्खर भर्खरै बेसहरू हालेर चाहिँ ग्रेडिङ गर्दै सम्याउन थालिएको थियो र आजको दिनमा चाहिँ त्यो काम के भइरहेको छ हेर्दै हामी अघि बढ्नेछौँ। र दृश्य हामी देख्न सक्छौँ जहाँ जहाँ पहिरो आउने स्थानहरूमा चाहिँ यसरी चाहिँ ग्याबिन पर्खाल लगाइएको थियो भने बायाँ साइडमा पनि हेर्न सक्छौँ हामी ग्याबिन पर्खालहरू लगाइँदैछ। र भिर साइडमा ड्रपिङ जोनहरूमा चाहिँ यस्तो पर्खाल वालहरू चाहिँ लगाइएको हो र यसरी चाहिँ यहाँ काम अगाडि बढाइँदैछ। साधारण खालको वाल हो यो, कुनै विशेष वाल होइन, टेवा पर्खाल होइन। यसरी चाहिँ काम अघि बढाइएको छ। र धुलीखेल नगरपालिका नै हो यो र धुलीखेल र पाँचखाल नगरपालिकाको सिमाना खावा भन्दा अलिकति अगाडि खावा पाँचखालमा गएर चाहिँ हामी भिडियो समापन गर्नेछौँ र त्यताको काम पनि हेर्नेछौँ। र यसरी चाहिँ अहिले थोरै भए पनि सहज चाहिँ भएको छ यो सडक खण्डमा भन्न हामी चाहन्छौँ, किनभने यो पहिलाको ठेकदारले चाहिँ काम नगरेपछि भक्तपुर सडक डिभिजनले चाहिँ ठेक्का तोडेर नयाँ ठेक्का चाहिँ दिएको थियो र नयाँ ठेकदार आउने बित्तिकै काम चाहिँ एकदम राम्रो गतिमा अगाडि बढाएको थियो र यो बर्खा अगाडि नै यो सेक्सन चाहिँ हामी सम्पन्न गराउनेछौँ भनेर चाहिँ कम्मर कसिएको थियो र सायद काम सम्पन्न हुन पनि सक्छ जस्तो लाग्दछ हामीलाई, किनकि जम्मा 1.5 किलोमिटर चाहिँ कालोपत्रे गर्न बाँकी रह्यो र अब बाँकी भनेको टेवा पर्खालहरू र छुटपुट कामहरू, क्र्यास गार्डहरू आदि इत्यादि मात्रै हो र सो चाहिँ सम्पन्न हुने हामी निकै सम्भावना बलियो देख्छौँ भन्न चाहन्छौँ। र सो भन्दै हामी यो घुमाउरो मोडमा आएका छौँ र यो घुमाउरो मोडको अलिक अगाडि चाहिँ पहिरो प्रोन एरिया छ र त्यहाँ चाहिँ अब के काम भएको छ त्यो पनि हामी हेर्न चाहन्छौँ। र जुन सेक्सन हामीले भनेका थियौँ यही सेक्सन हो र यसरी चाहिँ यहाँ काम अघि बढेको छ। र यता चाहिँ भिरहरू चाहिँ कटान गर्ने, स्लोपलाई चाहिँ स्टेबलाइज गर्ने हिसाबले चाहिँ यहाँ काम अघि बढेको हो। र जब ढुङ्गाको लेयर नै आइसकेपछि अब चाहिँ यहाँ काम गर्नको लागि सहजै छ। र यहाँ चाहिँ अहिले माटोहरू भरेर चाहिँ अलिकति भए पनि सम्म चाहिँ यहाँ बनाइएको रहेछ र अब यति मात्रै गर्दा पनि निकै सहज त यो क्षेत्र भइ नै हाल्ने भयो। र हेर्न सक्छौँ हामी यो मोड जहाँ चाहिँ अब काम हुन अझै बाँकी नै रहेको छ र मोड सुधार भएको छ, सडक चाहिँ निकै फराकिलो देखिसकिएको छ र अरू काम भने यहाँ बाँकी नै छन्। र यता हेर्न सक्छौँ यो खोज साइडमा फेरि पनि यो ग्याबिन पर्खालहरू लगाउने काम चाहिँ अगाडि बढिरहेको छ। र यो ड्रप जोनमा चाहिँ यसरी जालीमा चाहिँ ढुङ्गाहरू हालेर चाहिँ यो साधारण ग्याबिन वाल चाहिँ लगाउने काम अगाडि बढाइरहेको छ। र फेरि पिच सुरु भएको छ र सानो त्यो घुमाउरोमा मात्रै यो पिच हुन बाँकी रहेको। र धुलीखेलदेखि जिप लाइनसम्म लगभग लगभग 3.5 किलोमिटर सडक भनौँ पिच भइसकेको छ।
सक्छौँ हामी पिचको क्वालिटी राम्रै छ र जुन चाहिँ सेतो टल्किएको हो यो धुलो हो। र त्यसपछि अब यहाँ चाहिँ बेसदेखि नै राम्रै बलियो बनाइएको छ, राम्रैसँग कम्प्याक्सन गरिएको छ। र अब हामी जिप लाइन धुलीखेलमा चाहिँ आएका छौँ र यहीँबाट हो काम बाँकी रहेको भनेको हामीले। र यही स्थानबाट हो यसरी यहाँ बेसहरू हालेर चाहिँ सम्याउँदै अगाडि लगिएको र दृश्य देख्न सक्छौँ हामी। यो चाहिँ नयाँ बेसहरू हालेर यसरी समाइएको थियो र पछिल्लो हप्ता हामी आउँदा चाहिँ यही सेक्सनबाट चाहिँ भिडियो लिँदा चाहिँ यहाँ भर्खर भर्खरै बेसहरूलाई चाहिँ समाएर यहाँ कम्प्याक्ट गर्ने काम चाहिँ अगाडि बढेको थियो। र आजको दिनमा हेरौँ यो बेसहरू हालेर अब खावासम्म पुग्यो कि पुगेन टिम, त्यो पनि हेर्न चाहन्छौँ हामी। र यसरी चाहिँ यो पुरै नयाँ बेस हो, यसरी बेसहरू हालेर चाहिँ सररै तलैसम्म गएको छ कि जस्तो लाग्दछ टिम चाहिँ। र अलि अगाडि देख्न सक्छौँ कम्प्याक्टर र यता नै हल्का र यता पनि अहिले चाहिँ कम्प्याक्सनको काम अगाडि बढिरहेको हामीलाई चाहिँ महसुस भएको छ। र अलि अगाडि देख्न सक्छौँ हामी यता चाहिँ ग्रेडिङको काम अगाडि बढिरहेको छ र बेसहरू हालेर यसरी ग्रेडिङको काम अघि बढाइएको छ। र हेर्न सक्छौँ हामी यसरी चाहिँ काम अघि बढेको फेरि पनि जानकारी गराउन चाहन्छौँ। र जिप लाइनबाट अलिकति तल यो स्थानमा चाहिँ यसरी चाहिँ यहाँ काम अघि बढेको छ। पछिल्लो समय र अहिलेको समयमा चाहिँ त्यति प्रगति देखिएन, किनभने पछिल्लो समय चाहिँ एक हप्ता अगाडि चाहिँ बेसहरू हालेर सम्याउन सुरु गरिसकिएको सडकमा आजको दिनसम्म त लगभग लगभग यता खावा खण्डसम्म चाहिँ यसरी बेसहरू हालेर चाहिँ सम्पन्न भइसक्नुपर्ने हो, तर त्यो भएको छैन। र सो हिसाबमा चाहिँ अलिकति यहाँ कामले चाहिँ स्पिड लिएको रहेनछ भन्ने हामी यहीँ भन्न सक्छौँ सिधै। र यहाँ यस्ता माटोको लेयरहरूलाई चाहिँ अलिकति सम्याउने काम चाहिँ यहाँ भएको छ, नभएको होइन। र पहिलाको तुलनामा सडक अलिक स्मुथ पनि छ र बेसहरू हालिसकेर कम्प्याक्ट गरेपछि झनै स्मुथ त भइहाल्ने भयो। र यो बेसहरू हाल्ने काम चाहिँ लगभग सिद्धिएको जस्तो लागेको थियो आजको दिनमा हामीलाई, तर त्यो सिद्धिएको रहेनछ। र सोही फेरि हामी जानकारी गराउन चाहन्छौँ। र सो भन्दै अब हामी खावा धुलीखेलमा आइसकेका छौँ र अगाडि देख्न सक्छौँ खावाको साइन। र यता हेर्न सक्छौँ यहाँ नालाहरू लगाउनको लागि अब काम अगाडि बढ्दैछन्। र यो खावा क्षेत्रमा यसरी विशाल टेवा पर्खालको काम पनि अगाडि बढाएको छ यहाँ। र यो चाहिँ घुमाउरोमा चाहिँ यसरी यहाँ काम अगाडि बढेको हो। र यस्तो दृश्य चाहिँ हामी देख्न सक्छौँ खावाको। र खावा धुलीखेल र पाँचखाल नगरपालिकाको सिमाना यही हो। अहिले चाहिँ यो बोर्ड झिकिएको रहेछ यहाँ, किनकि यता काम भइरहेको छ। र अब हामी खावाको पाँचखाल नगरपालिका क्षेत्रमा चाहिँ आएका छौँ र अलिकति अगाडिसम्म हामी पुग्नेछौँ र त्यहीँ गएर चाहिँ भिडियो समापन गर्नेछौँ। र यसरी चाहिँ काम अगाडि बढेको फेरि पनि जानकारी गराउन चाहन्छौँ। र अर्को साइट हामी यहाँ देख्न सक्छौँ जहाँ चाहिँ यसरी टेवा पर्खाल लगाउने काम अगाडि बढेको छ। र यो ग्याबिन पर्खाल हो, यो जालीमा ढुङ्गा भरेर यसरी लगाउने पर्खाल हो यो। र अगाडि हामी देख्न सक्छौँ धुलीखेल रिजोर्टलाई। र रिजोर्ट साइडमा पनि केही ड्यामेज भएको थियो, यो बाटो विस्तार गर्ने क्रममा पहिरो गएको थियो। र अहिले चाहिँ यो नेपाली स्टाइलले चाहिँ यहाँ स्लोप स्टेबिलाइजेसनको काम अगाडि बढेको छ। खण्ड खण्ड गरेर चाहिँ यहाँ यो भेजिटेसनहरू लगाइएको छ र यसले चाहिँ अब यहाँ पहिरो रोकथाम चाहिँ गर्ने हामी छाँटकाँट देख्छौँ। र यसरी यताको काम पनि अगाडि बढेको छ, जुन चाहिँ निकै राम्रो ढङ्गले चाहिँ यहाँ काम अगाडि बढाइएको छ, सो पनि जानकारी गराउन चाहन्छौँ हामी। र त्यसपछि भने यो कन्टिन्युस कङ्क्रिटको टेवा पर्खाल हामी यहाँ देख्न सक्छौँ। र यसरी हामी अब यो ठेक्का पट्टाको यो अन्तिम बिन्दुमा हामी आइसकेका छौँ। यहीँसम्म हो एक्सपान्सन हुन खोजेको। र अब भविष्यमा धुलीखेल खावा सडक विस्तार सम्पन्न नहुन्जेलसम्म हामी देश नेपाल च्यानलमा अवश्य भिडियो अपडेट समय अनुकूल ल्याइ नै राख्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। देश नेपाल च्यानल पाँचखाल नगरपालिका खॉवा काभ्रेबाट।